नमस्कार एन्ड जोजोलपा एन्ड जय मसीह सबैजनालाई प्याफुल्ला। अनि निश्चय नै फेरि म अर्को भिडियो लिएर आएको छु। म पोखराबाट काठमाडौँ आउँदै आउँदै गरेको अवस्थामा मैले यो भिडियो बनाएको हुँ। अहिले हामी पोखरामा छौँ र पोखराको हामी हलन चोकबाट निस्केका हौँ र अहिले हामी 0 किलोमिटरमा आइपुगेर यहाँ सिर्जना चोकमा आइपुगेका छौँ 0 किलोमिटर पछि। अनि पोखराभित्र त एकदमै राम्रै छ होइन, बाटोहरू वाइड छ, ट्राफिक छैन, राम्रो छ पोखरा सिटीभित्र। यो चाहिँ पोखरा सिटीभित्रको भ्यू हो। अनि साँच्चीकै अहिले चाहिँ अलिकति पहिलाभन्दा अलिकति क्राउड बढेको हो कि जस्तो लाग्यो मलाई पोखरा सिटीमा। तैपनि ट्राफिक चाहिँ छैन होइन, रोकिराख्नु पर्दैन। तर तपाईँ आफ्नो बाटोमा म्याक्सिमम् भनौँ न धेरै बेर रोक्नु पर्दैन, रोकिहाल्यो भने एकछिन रोकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब हामी यहाँ पृथ्वी चोकबाट अगाडि बढ्दैछौँ। पृथ्वी चोक पुग्न लागेका छौँ। यो चाहिँ न्यु रोड जाने, लेफ्टतिर न्यु रोड जान्थ्यो, अब चाहिँ पृथ्वी चोकमा हामी आउँदैछौँ। सो हामी यहाँबाट लगभग हिँडेका छौँ। आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई पोखरादेखि दमौलीसम्मको अपडेट दिन लागेको छु है। अब पोखरादेखि दमौलीसम्मको अपडेट चाहिँ होइन, अब हेर्दाखेरि चाहिँ यो पुल हामी आइपुगेका छौँ, सेती पुल होइन, एकदमै डढालो छ यहाँनिर, मुनि खोला देखिँदैन यहाँ, तर पनि पुल छ र यसको गहिराई थाहा छैन, एकदमै धेरै छ। अनि त्यहाँ चाहिँ यो पुलबाट हामी क्रस गरेका छौँ। अनि जस यहाँसम्मको बाटोहरू त्यति नराम्रो छैन। यो अमरसिंह चोकबाट कटेपछि चाहिँ तपाईँले बाटो अहिले रफ नै पाउनुहुन्छ र म्याक्सिमम् अहिले मलाई जहाँसम्म लाग्छ अहिले हामीले हेर्दै जाँदाखेरि चाहिँ तपाईँ हामीसँग रहिरहनु होला, यो भिडियो हेर्नुहोला, त कहाँनिर के के भइरहेछ, केही अपडेटहरू छन्। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ अमरसिंह चोक कटेपछि चाहिँ अलिकति बनिसकेको अवस्थाहरू छ अनि एक साइड चाहिँ बनिसकेको छ होइन। हामी दमौलीसम्म जाँदा पुग्दाखेरि चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ 30% कामहरू सिद्धिसकेको छ। र अहिले हामीले विशेष गरी हामी पोखराबाट चाहिँ 11:20 मा हिँडेका हौँ होइन। हामी लगभग यो बाटो धेरै चाँडो कट्यौँ यसपालि होइन। 1:05 मा हामी लगभग दमौली पुग्यौँ भनेपछि लगभग 1 घन्टा 40 मिनटमै हामी त्यहाँ पुगेको जस्तो मैले महसुस गरेँ होइन दमौली पुग्नु। अनि त्यसकारण अहिले चाहिँ एकदमै बाटो ठिक छ। तपाईँ यो बाटो हिँड्नुभयो भने एकदमै बेटर छ होइन, तपाईँ राम्रो छ। तर बिच बिचमा त अझै पनि गाह्रै छ होइन, कति ठाउँहरूमा बाटो बन्दैछ, तर धेरै जस्तो चाहिँ राम्रो भइसकेको छ है त। अनि हेर्नुहोस् यहाँनिर एक साइड चाहिँ यसरी पिच भइसकेको छ, अर्को साइड यो पनि मलाई लाग्छ फुल पिच त होइन जस्तो लाग्छ, यसमा अझै 2-3 इन्चीको थप छ जस्तो लाग्छ यो हेर्दाखेरि चाहिँ, बाटो हेर्दाखेरि। तैपनि यो एकदमै स्मुथ भइसकेको अवस्था छ। अनि अर्कोपट्टि चाहिँ बाटोहरू बन्दैछ। सो प्रियहरू, यो पटकको भिडियोले तपाईँलाई पोखरा र दमौली बिचको जुन रोड्सहरू छ, रोड्सहरूको अपडेटहरू, अवस्थाहरू तपाईँलाई मैले जानकारी दिँदैछु। यो चाहिँ म अहिले के भन्छ आजको यो मिति चाहिँ मलाई जहाँसम्म लाग्छ 2 जुनको हो। यो 2 जुनमा हामी छौँ, 2 जुनमा यो हिँडेको हो। यो 2 जुन पछि तपाईँ जानुभयो भने पक्का पनि तपाईँले अझै राम्रो बाटो पाउनुहुनेछ, किनभने बाटो अरू बिचबिचमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ बाटो बनिँदैछ, एकदमै बन्दैछ र राम्रो भइराखेको छ। यो हामी विजयपुर खोला नजिक आइसकेका छौँ र यहाँसम्म यस्तो अवस्था छ। त्यो अघिको पिचहरू हामीले हेऱ्यौँ। अब आउने अगाडि पनि कतिवटा पिचहरूलाई म तपाईँलाई देखाउँछु र कतिवटा कहाँनिर चाहिँ त्यो के भन्छ बनिराखेको छ, कहाँनिर बनेकै छैन होइन, त्यो पनि जस्तै यहाँ चाहिँ अब यो विजयपुर खोला यो बनेको छैन, यो होइन पुरानै रोड्सहरू हो, रोड हो यो चाहिँ, यहाँनिर कुनै कामै भएको छैन। अब तपाईँले कति ठाउँमा चाहिँ कामै भएको छैन भन्दा यो चाहिँ बिगारेको पनि छैन, पुरानै रोडमा हामी हिँडिरहेका छौँ। यहाँबाट क्रस भयो, यो पनि हामी पुरानो रोडमा हिँडिरहेका छौँ होइन, पुरानै रोड हो यो। अनि कति ठाउँहरूमा चाहिँ पुरानो रोड नै यथास्थितिमा छ र त्यहाँनिर कामहरू केही पनि भएको छैन, जसमा राम्रै छ पिच होइन, अनि कति पिच नराम्रो छैन, यसमा तपाईँ स्मुथली हिँड्न सक्नुहुन्छ। सो त्यही भएर पनि अहिले चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ अलिक फास्ट भएको हो कि। अल्टरनेटिभ बाटो म पोखरा जाँदाखेरि चाहिँ म अल्टरनेटिभ बाटो गएको थिएँ होइन।
दमाैलीबाट अल्टरनेट बाटो। अनि त्यो लगभग लगभग 3 घन्टा लामो छ त्यो बाटो, तर यो बाटो अब चाहिँ तपाईँ 1.5 घन्टामा, 1.5 घन्टा त नभनौँ, 1.5 घन्टा नै भनौँ होइन, म बाइकमा त 1.5 घन्टा, मेरो कार भएको कारणले गर्दा होला, बाइकमा तपाईँ 1.5 घन्टामा पुग्न सक्नुहुन्छ होइन। एकदमै राम्रो छ पिच बाटोहरू। अनि त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। यो बाटो पनि पुरानै बाटो हो, अझै हामी पुरानो बाटो जुन यथास्थितिमा रहेको बाटोहरूमा हिँड्दैछौँ। केही कुराहरू हामी अझै अगाडि देखाउनेछौँ, जहाँ चाहिँ कहाँनिर बिग्रेको छ भन्ने कुरा पनि हामीले केही भिडियोहरू खिचेका छौँ। तपाईँ हाम्रो भिडियो हामीसँग रहिरहनुहोला। विशेष गरी मैले तपाईँलाई यो जानकारी दिन खोजेको चाहिँ यो जुन 2 तारिख पछिको यो रोडको अवस्था हो है, पोखरादेखि दमौलीसम्मको अवस्था हो। दमौलीबाट मुगलिनसम्मको अवस्था अर्को भिडियोमा म तपाईँलाई अपलोड गर्ने नै छु। दमौलीदेखि मुगलिन, विशेष गरी मुगलिन नभनौँ, आफूखैरेनीसम्मको अवस्था फेरि फ्यान्टास्टिक भइसकेको छ। त्यो चाहिँ लगभग लगभग 80% बाटोहरू बनिसकेको छ दमौलीदेखि पूर्व। यो चाहिँ दमौलीदेखि पश्चिम हो होइन। अनि पश्चिमको अवस्था चाहिँ यस्तो छ अहिलेको अवस्था चाहिँ। तपाईँ लगभग लगभग भने मैले भने कारमा तपाईँ 2 घन्टामा आरामले तपाईँले यो छिचोल्न सक्नुहुन्छ। अहिले 2 घन्टा पनि लाग्दैन, तर एकदमै आरामले तपाईँ हिँड्नुभयो भने 2 घन्टामा तपाईँले यो बाटो छिचोल्नु। यसरी ठाउँ ठाउँमा चाहिँ यो प्रकारले अब यो बनेकै छैन होइन। यहाँ चाहिँ वाइडन गर्दैछ। अनि यहाँ अनि ठाउँ ठाउँहरूमा चाहिँ यो जस्तै यस्तै भइरहेछ होइन, छैन थोरै मात्र कति ठाउँमा जस्तो अहिले फेरि पिच आइहाल्यो होइन, राम्रो बाटो आइहाल्यो, बनिसकेको बाटो, यो नयाँ बाटो हो होइन। एक साइड चाहिँ यसरी बनिसकेका अवस्थाहरू छ जसमा चाहिँ हामी स्पिड, तर धेरै छैन होइन, जस्तो 200-300 मिटर कुदेपछि फेरि तपाईँ कच्ची बाटो आउँछ, त्यो अघिको जस्तै थोरै थोरै त्यसरी आउँछ। अनि त्यस भएर यो दमौली पश्चिम चाहिँ यस्तो अवस्थाहरू छ, तपाईँले बुझ्नुपर्ने चाहिँ होइन। ठाउँ ठाउँमा तपाईँ फेरि एकदमै फ्री छ भनेर कुदायो भने फेरि बाटो चाहिँ पुरा होइन, धेरै छैन भनौँ न, तपाईँ एकचोटि एक्सिलेटर गर्ने बित्तिकै तपाईँको फेरि के भन्छ बिग्रेको बाटो आइहाल्छ, मतलब नबनेको बाटो आउँछ। यो चाहिँ नयाँ बाटो हो होइन, एक साइड उता तपाईँले राइटतिर हेर्नुभयो भने चाहिँ पुरै केही पनि बनेको छैन, तैपनि यो एक साइड चाहिँ दुवैतिरको बाटोहरू खुलेको छ। यो चाहिँ राम्रो भयो, जसले गर्दा अहिले यात्रामा सहज हुन्छ हामीलाई, यात्रा गर्दा त्यति समस्या पर्दैन होइन, थकान हुँदैन। पहिला जाँदाखेरि चाहिँ 6 महिना जति अगाडि म गएको थिएँ पोखरा होइन, त्यतिखेर जाँदाखेरि चाहिँ यस्तो यो बाटो, हामी जाँदाखेरि यो बाटो गयौँ, तर फर्किँदाखेरि चाहिँ अल्टरनेटिभ बाटोबाट हामी फर्केका थियौँ। र यसरी बिचबिचमा यसरी बिग्रेको छ। अनि यो बिग्रेको अवस्थाहरूमा चाहिँ तपाईँले स्लो डाउन गर्नै पर्छ, यहाँनिर तपाईँले स्पिड गर्न सक्नुहुन्न, जसले गर्दा केही समय हाम्रो रोकिन्छ। यो यदि यो बाटोहरू कति ठाउँहरूमा कम्प्लिट भएको भए चाहिँ हामी 1 घन्टामा दमौलीदेखि पोखरा, पोखरादेखि दमौली आइपुग्न सक्थ्यौँ, या पोखरादेखि दमौलीदेखि पोखरा पुग्न सक्थ्यौँ। सो हामी यहाँ छौँ। अनि धन्यवाद हाम्रो भिडियो हेर्नु भएको लागि। अनि तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन, अनि सेयर गरिदिनुहोस् तपाईँहरूले होइन। यो एक साइड हेर्नु, यो यता चाहिँ फेरि राइटतिर बनेको छ, लेफ्टतिर बनेको छैन, अनि बन्दैछ। यहाँ चाहिँ यसरी बनेको छ, कुनै ठाउँमा राइट कुनै ठाउँमा लेफ्ट बनेको छ। यो हुँदाखेरि पनि सायद त्यो बिचबिचमा अलिकति उ भएको होला, र पनि जस यो यति हिँड्न पाउँदाखेरि पनि एकदमै आनन्द लागेको छ मलाई चाहिँ पोखरा होइन। पोखराबाट यात्रा गर्दाखेरि चाहिँ एकदमै आनन्द लागेको छ। एक दुई ठाउँमा प्रब्लम छ, अनि एकदमै भ्यूहरू पनि एकदमै राम्रो छ होइन। बाटो हेर्दाखेरि म अहिले विदेशमा यात्रा गर्दै जस्तो देखिन्छ यहाँ, तैपनि यहाँ कति ठाउँमा त फिनिसिङ भएको छैन, कति ठाउँहरू तपाईँलाई अहिले म एकछिनपछि अझै रोडहरू हेर्नुहोला, दुइटैतिर बनेको रोडहरूमा म यात्रा गरेको तपाईँहरूलाई म देखाउँदैछु, पछि आउँदैछ त्यहाँ भिडियोहरूमा आउँछ यो भिडियोमा। अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यो एकदमै विदेशमा म यात्रा गरे जस्तै होइन, एकदमै फ्यान्टास्टिक छ। यो पनि हेर्नुहोस् त, दुवैतिर एकदमै राम्रो बनिसकेको अवस्था छ। एकदम भनौँ न तपाईँ रिल्याक्स तरिकाले यात्रा गर्न सक्नुहुन्छ। तर पनि ध्यान पुर्याउनु पर्ने चाहिँ के छ भने वाइड भएको कारण हाम्रो स्पिड बेसी हुन्छ, जसले गर्दाखेरि स्पिड चाहिँ बेसी भयो भने चाहिँ होइन कन्ट्रोल गर्न गाह्रो हुन्छ, एक्सिडेन्टको धेरै हुनसक्छ। तर पनि हामी यहाँ 80सम्मको स्पिडलाई नर्मली हामी कुदाउन सक्छौँ। जस्तो कति कति ठाउँमा यसरी रोकेको छ, राइटतिर अहिले बन्दैछ फेरि होइन। अनि केही ठाउँहरूमा चाहिँ यसरी बनिराखेको अवस्थाले केही टाइमहरू चाहिँ रोकिन्छ। यो चाहिँ अहिले टाइम रोकिएको अवस्था होइन, यसरी भनौँ न। अनि यहाँ ठुलो ठुलो अझै कामहरू भइराखेको छ नि, काम चाहिँ कन्टिन्यू भइराखेको अवस्थाहरू भएको कारण चाँडै सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ होइन। अनि यसरी कति ठाउँमा पिच बनेको छैन हैन, कति ठाउँमा चाहिँ पिच भइसकेको छ, कति ठाउँमा एक साइड बनेको छ, कति ठाउँमा एक साइड बनेको छ हैन, राइट वा लेफ्टतिर बनेको छ, कति ठाउँमा यो पुलहरू बन्दैछ हैन, त्यो पुल बनेको छैन, यो अवस्था छ। यो चाहिँ पुरानै उसमा हामी हेरिरहेका छौँ, नयाँ राइटतिर बन्दैछ पुलहरू हैन। अनि यो चाहिँ भनौँ न यात्रा अलिकति कठिनाइ पारेको छ यो बाटोहरूले अहिले, केही बाटोहरू बीचबीचमा यो बाटोहरूले। अनि फेरि आइहाल्छ, धेरै बेर पनि, धेरै बेरसम्म तपाईँ बिग्रेको बाटो हिँड्नु पर्दैन, त्यसले गर्दाखेरि पनि निराश चाहिँ हुँदैन हैन। अनि त्यसैले तपाईँ अहिले पोखरा चाहिँ गाडीमा यात्रा गर्दा एकदमै उता साइड साइडतिर एकदमै त्यो रोडको के सायद पुलको लागि तयार पारिराखेको बिमहरू हुनुपर्छ हैन। एकदमै ठुलो ठुलो यसरी पहिल्यै रेडिमेड बनाएर लगेर बनाउने भएको कारण पनि सायद चाँडो कामहरू भइराखेको छ। अनि कामहरू पनि एकदमै फास्टली भइरहेको थियो। मैले चाहिँ 6 महिना अगाडि यो बाटो हिँड्दाखेरि दमौलीबाट काठमाडौँ के अरे पोखरातिर जाँदाखेरि चाहिँ म चाहिँ एकदमै निराश भएको थिएँ। एक ठाउँमा पनि एउटा पनि सानो पिच पनि मैले भेटेको थिएन हैन। धेरै के अरे सम्पूर्ण रोडहरू चाहिँ बिग्रेको अवस्था थियो। तर अहिले यो 6 महिना जुनको 2 तारिक हैन, जुन 2 तारिक 2024 को यो भिडियो हो मेरो। अनि यो पोखराबाट फर्किरहेको अवस्था हो हैन। यसले चाहिँ धेरै ठाउँहरूमा यसरी राम्रो पिच बनेको छ र कति ठाउँमा त्यो यसरी धेरै ठुलो ठुलो हैन पहाडहरू काटिएका छन्। अनि ती काटेर हैन एकदमै राम्रो प्रकारले हाम्रो यो बाटो बन्दैछ। एकदमै कति ठाउँमा चाहिँ यस्तो धेरै मोड छ कि त्यो मोडलाई चाहिँ कसरी हुन्छ सिधा बनाएको भए अझै हाम्रो यात्रा अझै फास्ट हुन्थ्यो। विदेशमा जस्तै एकदमै सिधा बाटो सिधा बनाइदिएको भए। तर हाम्रोमा नेपालमा चाहिँ त्यो सायद हैन धेरै पहाडहरूले होला अलिकति गाह्रो चाहिँ के छ भने धेरै पहाडहरू भएको कारण त्यो मोड चाहिँ एकदमै डरलाग्दो मोडहरू आउँछन्। त्यसमा चाहिँ तपाईँ र म एकदमै होसियारी हुनुपर्ने आवश्यकता देख्छु म। तैपनि धेरै यात्रा चाहिँ हाम्रो के छ, सुविधापूर्ण छ र सहज छ अहिले चाहिँ। र पनि त्यो मोडहरूमा चाहिँ तपाईँले एकदमै कन्ट्रोल गरेर 50 देखि 60 मा मात्रै मोडमा कुदाउनलाई म रिक्वेस्ट गर्छु हैन। अन्य ठाउँमा त तपाईँ मजाले कुदाउन सक्नुहुन्छ, तर यहाँ त अहिले स्पिड धेरै चलाउन पाउँदैन, 30 भनेको छ, तर पनि यहाँ कुदिन्छ हैन, कुदिएको छ। जे होस् यो स्पिडै छ, हामी स्पिड गर्न सक्छौँ। त्यसो हुँदाखेरि आधा घन्टाभित्र चाहिँ हामी यसरी यो बाटोहरू कति ठाउँमा चाहिँ यसले चाहिँ हाम्रो स्पिडलाई रोकेको छ हैन, स्पिडलाई रोकेको छ। अनि यो अलिकति कम्फोर्टेबल पनि छैन, अनि कहिलेकाहीँ चाहिँ दिक्कै लाग्ने क्या हैन, छिटो छिटो आउँदाखेरि चाहिँ नआओस् जस्तो पनि लाग्ने। तर पनि यो चाँडै मलाई जहाँसम्म लाग्छ यो वर्षभित्र यो बाटो चाहिँ तपाईँ पोखरा जाँदाखेरि चाहिँ मुगलिनदेखि पोखरा पुग्दा, विशेष आबुखैरेदेखि पोखरा पुग्दाखेरि चाहिँ तपाईँ 1.5 घन्टामा मजाले 2 घन्टाभित्र भनौँ न, आबुखैरेदेखि पोखरा 2 घन्टाभित्र मजाले यात्रा गर्न सक्नुहुन्छ। सो फास्ट, सो त्यति राम्रो बाटोहरू बनेको छ। सो तपाईँलाई पनि म रिक्वेस्ट गर्छु एकचोटि ट्राई गर्नुहोस् यो बाटो। अनि यो बिग्रेको अवस्था पनि राम्रो अवस्था पनि तपाईँले चेक गर्नुहोस् हैन, रमाइलो गर्नुहोस्, किनभने यो पनि हाम्रो विकासको एउटा नमुना हो हैन। विकास हुँदैछ भन्ने यसले देखाउँछ भने, तर पनि हाम्रो देशको जुन परिस्थिति छ, अवस्था छ, एक न एक दिन सुध्रिन्छ, एक न एक दिन राम्रो हुन्छ भन्ने आशा राखौँ प्रियहरू। पक्का पनि हाम्रो देशमा पनि एउटा विकासको लहर पैदा हुनेछ। यी बाटोहरूले तपाईँ जस्तो अब हामी नारायणगढदेखि के अरे मङ्गलनदेखि काठमाडौँसम्मको पनि बाटोहरू 4 लेनको हुँदैछ। यदि त्यो बाटो 4 लेन अनि यो 4 लेन भयो भने हामी काठमाडौँबाट पोखरा जाँदाखेरि 200 किलोमिटरको यात्रा हाम्रो लागि 3 घन्टामा समेटिन सक्छ। पहिला पहिला हामी 8 घन्टा होइन 9 घन्टा लाग्थ्यो भने अहिले पनि लगभग लगभग 8 देखि 9 घन्टामा हामी पोखरा काठमाडौँ यात्रा गर्नुपर्छ अहिलेको अवस्थामा पनि। तैपनि हामी आबुखैरेदेखि लिएर पोखरासम्मको यात्रा चाहिँ तपाईँ 3 घन्टामा अहिले तय गर्न सक्नुहुन्छ। तैपनि अब पछि आउने दिनहरूमा चाहिँ हामी सबै राम्रो बाटो बन्यो भने चाहिँ हामी पोखरा 3 घन्टामा पुग्दाखेरि हाम्रो विकासको गति पनि चाँडो बढ्छ, अगाडि बढ्छ भन्ने म विश्वास गर्छु। सो तपाईँलाई इन्करेज के गर्न चाहन्छु भने हाम्रो देश पनि राम्रो हुँदैछ अनि विश्वास गरौँ। अनि यसले हामीलाई धेरै अपर्च्युनिटीहरू, अवसरहरू प्रदान गर्नेछ र बिजनेसहरू बढ्नेछ अनि हाम्रो देशको पनि आर्थिक उन्नति हुनेछ भन्ने आशा राखौँ।
हुन्छ। यो कति ठाउँहरूमा यस्तो छ। सो तपाईहरुले यस्तो ठाउँहरूमा चाहिँ होसियारी गर्नुहोला। कति ठाउँमा चाहिँ खाल्डो एकदमै डरलाग्दो खाल्डोहरू छ, जुन हाम्रो कारको सानो कारहरूको लागि चाहिँ एकदमै प्रब्लमेटिक हुन सक्छ। सो यहाँनिर चाहिँ हामी यहाँ आइपुगेछौँ हैन। यो दुवैतिर बाटो राम्रो छ एकदमै। यो बाटो हेर्नुस् त, दुवैतिर यस्तो दामी बाटो बनेछ, दामी छ बाटो। सो यहाँ चाहिँ एकतिर मात्र बनिरहेको रहेछ। आउने अलि अझै अगाडि अनि दुईतिर बाटो बनेको छ, त्यो हामी हेर्नेछौँ। अझै यो दुईतिरै बाटो बनेको अलि अझै आएको छैन। अनि यहाँ हामी मजाले स्पिड गर्न सक्छौँ, मजाले तपाईँको स्पिड मोर देन 80 गर्न सक्छौँ। ल, तर फेरि छुट्टै छ, 200 मिटर ल्यायो फेरि सक्यो होइन। त्यो अवस्थाले गर्दाखेरि चाहिँ अलिकति अलि ऊ छ, तर पनि तपाईँको यात्रा चाहिँ सहजै छ है। ओके, हामी केही समय तपाईँहरू यहाँ हेर्दै रहनुहोला केही समय, अनि त्यसले तपाईँलाई मैले म्युजिकहरू यस्तो केही पनि राखेको छैन, किनभने म म्युजिक त मनपर्छ मलाई, तर अरूहरूको म्युजिक चोरेर राख्दाखेरि, तर फ्रीमा पनि धेरै म्युजिकहरू छ। अनि तर पनि मलाई आजकल हाम्रो यो पानी छ्याप्ने पनि हेर्नु न, पानी छ्याप्ने पनि दामी लाग्यो मलाई। यो पानी छ्याप्ने चाहिँ यो पछाडि रहेछ, अघि मैले देखेको थिएँ, ए यो पछि आउँछ होला एकछिनपछि, अर्को अगाडिबाट पानी छ्याप्ने पनि रहेछ मेसिन होइन, राम्रो लाग्यो मलाई त्यो। अनि यस्तो हाइस पनि यति स्पिड कुद्छ कि यहाँ अहिले एकदमै हामीलाई पनि ओभरटेक गरिदिएर कुदाउँछ होइन हाइसहरू। अनि ठाउँ ठाउँमा चाहिँ यसरी बाटोहरू बन्दैछ, पानी छापिएको छ, अनि धुलो पनि कम्ती उडेको छ, केही ठाउँमा धुलो उडेको छ, कति त्यसलाई अलिकति केयर गर्न सकेको छैन यो काम गर्ने व्यक्तिहरूले, तर पनि कति ठाउँहरूमा चाहिँ राम्रै भइरहेको छ है। यो पिच भइसकेको अवस्था हो, तर एकदमै धुलै धुलो छ हैन। पिच भएको अवस्था हो यो, पुरै पिच, तर झन् धुलो उडेछ, किनभने पिच छ भनेर त्यहाँ पानी खनाएन, पानी नखटाएपछि झन् धुलो उडेको अवस्था छ। हेर्नुहोस् है त, तपाईँको स्क्रिन नै मैला भए जस्तो देखिने। हेर्नु न हाम्रो यो सिसामा सो केही ठाउँहरूमा त यस्तै बन्दैछ, एकदमै राम्रो छ बाटो अहिले। तपाईँ लगभग लगभग मैले भनिहालेँ 1 घन्टा 40 मिनटमा म पोखरादेखि दमौली आइपुगेँ। त्यसैले दमाैली पश्चिमको विकासको अवस्था मैले देखाएँ, के अरे बाटोको अवस्थाहरू मैले देखाइराखेको छु। यो अहिले दमाैली पश्चिम चाहिँ कति ठाउँमा बनेको छ, कति ठाउँमा बनेको छैन भनेर सबै देखाइराखेको छु। र अर्को भिडियोमा म फेरि दमाैली पूर्वको पनि म तपाईँलाई देखाउने छु। दमाैली पूर्व आमुखैरिनीसम्मको जुन बाटो छ त्यो चाहिँ एकदमै फ्यान्टास्टिक भइसकेको छ। लगभग लगभग मलाई लाग्छ 80%, मोर देन 80% होइन त्यहाँ पुरा भइसकेको छ। मोर देन 80% जहाँसम्म लाग्छ, मोर देन 80% दमाैली पश्चिम चाहिँ बाटोहरू पिच भइसकेको अवस्था छ। अर्को भिडियोमा म तपाईँलाई अपलोड गर्ने नै छु। यो भिडियो चाहिँ हामी दमाैली पश्चिमको हो। यो दमाैली पश्चिम पोखरासम्मको, पोखरादेखि दमौलीसम्मको यात्रा छ यो। यसको तपाईँले हेरेर इन्जोय गर्नुहोला र अवस्थाहरू, बाटोको अवस्थाहरूलाई बुझ्नुहोला। र जाने तपाईँ यदि जुन 2 तारिकभन्दा पछाडि जानुभयो, जुन 2 तारिक 2024 भन्दा पछाडि जानुभयो भने अब चाहिँ तपाईँ अल्टरनेटिभ बाटो युज गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने सबै बाटोहरू राम्रो भइसकेका छन्। कति ठाउँहरूमा यो बनेको छैन, तर पनि पानी पर्यो भने चाहिँ अर्को एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, पानी पर्यो भने चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ यो ठाउँमा अहिले है। पानी पर्यो भने मैले फेरि अब भनेन भने फेरि अहिले पानी परेको अवस्थामा चाहिँ यो ठाउँमा चाहिँ एकदमै गाह्रो छ। सो पानी पर्दाखेरि चाहिँ यो बाटो यात्रा गर्दा बाइकहरूलाई एकदमै गाह्रो कठिनाइ पर्न सक्छ। सो बाइकहरूलाई चाहिँ म अहिले जुन 2 तारिकदेखि अझै 1-2 महिना, 2 महिना जति भनौँ न हैन, जुन जुलाई अगस्तको पहिलो हप्तासम्म चाहिँ दमौलीदेखि तपाईँ पश्चिम उता जानुभयो भने ऊ हेर्नु त यस्तो राम्रो बाटो आएको छ। कति ठाउँहरूमा चाहिँ फेरि लोभ लाग्दै बाटो बनिसकेको छ। सो दमौलीदेखि पश्चिम जाँदाखेरि चाहिँ तपाईँ अल्टरनेटिभ बाटो जान सक्नुहुन्छ। हामी मोटरसाइकलमा चाहिँ 2 घन्टामा त्यो माथिल्लो बाटो पुग्न सक्छौँ दमौलीदेखि पोखरा। सो सरासर गयो भने सो बाटो पनि चिसो छ, यो त यताको बाटो तातो छ, गर्मी छ हैन अहिलेको अवस्थामा, उताको बाटो चिसो पहाडबाट भएर जाँदाखेरि त्यति धेरै गर्मीहरू पनि छलिन्छ केही है। तर पनि जुनको 2 तारिकदेखि पछाडि तपाईँ जानुभयो भने पानी नपर्दाखेरि चाहिँ यही बाटो जानुहोला, पानी परेको छैन भने चाहिँ हैन यही बाटो जानुभयो भने मलाई जहाँसम्म लाग्छ त सबैभन्दा सजिलो यही बाटो छ अहिले चाहिँ। सो हामी अब लगभग लगभग दमाैली आउन धेरै बेर छैन, दमाैली चाँडै आउँदैछ। बाटो एकदमै हेर्नु त यस्तो दामी बाटो भएको छ कि तपाईँ मजाले कुदाउन सक्नुहुन्छ आरामले, एकदमै रिल्याक्स तरिकाले। अनि बाटो पनि विदेश जस्तो देखिन्छ हैन, एकदम मजाको बाटो बनेको छ। अनि सो बाटोको लागि चाहिँ साँच्चीकै यो चाहिँ आउने दिनहरूमा, भविष्यको दिनहरूमा चाहिँ एकदमै राम्रो हुनेछ भनिकन म विश्वास गर्छु। हेर्नु दुवैतिर पिच बनिसकेको अवस्था हो, तर एकतिरबाट मात्रै हामी गाडी चलाइरहेका छौँ। सो दुवैतिरको बाटोहरू चाहिँ राम्रो भइसकेको छ। अनि यहाँ हामी देख्छौँ ठुल्ठुलो गाडीहरू पनि आफ्नो स्पिडमा हिँडिरहेको छ। अनि त्यो चाहिँ यहाँ चाहिँ फेरि यसरी बिग्रेको छ, फेरि आइहाल्छ। हेर्नुहोस् यस्तो दामी छ ल, दुवैतिर आरामले तपाईँ कुद्न सक्नुहुन्छ, आरामले हिँड्न सक्नुहुन्छ, रिल्याक्स तरिकाले ड्राइभ गर्न सक्नुहुन्छ। अनि कार होस् तपाईँको होइन, तपाईँको मोटर बाइक होस्, गाडी होस्, जे होस्, ठुलो बसहरू पनि राम्रो छ त अहिले चाहिँ। यो ठुलो बसहरूले त स्लो पनि गर्दैन नि, यस्तो स्पिड कुदाउँछ कि डेन्जर कुदाउँछ। कति ठाउँहरूमा चाहिँ यसरी बाटो बनेको छैन है। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने चाहिँ लगभग 500, कति ठाउँमा 500 मिटर, कति ठाउँमा 300 मिटर, कति ठाउँमा होइन 1 किलोमिटर जति कति ठाउँमा होइन, त्यसरी भएको छ भने कति ठाउँमा अनि फेरि 500 मिटर, फेरि 1 किलोमिटर, 2 किलोमिटर जति फेरि कच्ची बाटो, फेरि पिच बाटो, त्यसरी तपाईँ अहिले दमाैली पूर्वमा चाहिँ हिँड्न सक्नुहुन्छ। यता राइटतिर बाटो बनिसकेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस् दुवैतिरको बाटोहरू पिच भएको यस्तो दामी 4 लेनको बाटो। हेर्नुहोस् त, यात्रा गरौँ गरौँ लाग्छ कि यस्तो बाटो देखियो भने त हाम्रो देशमा यात्रा गरौँ गरौँ लाग्दैन त, पक्का पनि एकदमै राम्रो छ। सो तपाईँहरू पनि यात्रा गर्नुहोला, पोखरा जानुहोला। पोखराको पर्यटनलाई अहिले पोखराको जे होस् राम्रो छ, रमाइलो छ, पानी पर्ने अवस्था छ। अनि पोखराको पानी जे होस् हाम्रो नेपालको चेरापुन्जी पनि भन्छ हाम्रो पोखरालाई होइन, धेरै पानी पर्छ र बेलुका बेलुका चाहिँ अहिले पानी परिरहेको थियो।
उता माथि
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो दामी छ बाटो।
पछि यता छ, यता
पोखरादेखि दमाैलीको बाटोको अवस्था यस्तो छ,
यता यस्तो बाटो थिएन होइन।
एकदमै फ्यान्टास्टिक मजाको बाटो छ।
लगभग 40% 46।
कति ठाउँमा चाहिँ लगभग लगभग 2-3 किलोमिटर नै पनि बनिसकेको अवस्थाहरू छ हैन। 2-3 किलोमिटर तपाईँ मजाले कुदाउन सक्नुहुन्छ, 80-90को स्पिडमा तपाईँ कुदाउन सक्नुहुन्छ अहिले यहाँ हैन। तर एकदमै होसियारी चाहिँ अपनाउनु पर्छ होला हैन, होसियारी चाहिँ हुनुपर्छ होला जहाँसम्म मलाई लाग्छ, किनभने बाटो एकदमै स्मुथ भएको कारण हामीलाई कुदाउन मन लाग्छ। कुदाउँदाखेरि चाहिँ लगभग एक ठाउँमा त मैले 120सम्मको स्पिड कुदाएको थिएँ यसमा हैन। 120को स्पिड पनि कारमा, यो मेरो कारमा चाहिँ त्यति स्पिड देखिँदैन, मतलब स्पिड भयो कि भन्ने जस्तो लाग्छ। यो 80को स्पिड त नर्मल स्पिड जस्तो लाग्छ, 80-90को स्पिड चाहिँ हैन। 100सम्म कुदाउँदाखेरि केही पनि जस्तो लाग्दैन, एकदमै नर्मल प्रकारले हिँडेको छु जस्तो लाग्छ यो। त्यसैले यो गाडी कारमा चाहिँ, तर मोटरसाइकल त हामी धेरै स्पिड कुदाउनु हुँदैन, किनभने आज भर्खर पनि अहिले सायद यो भिडियोमा हो कि अर्को भिडियोमा होला म तपाईँलाई देखाउने छु। इन्डियाबाट आउनुभएका पर्यटकहरू चाहिँ, पर्यटकै भनौँ होइन, उहाँहरू चाहिँ एक्सिडेन्टमा पर्नु भएको थियो। अनि सायद स्पिड बेसी भएर नै होला उहाँले पाउनुभयो त्यो ठाउँमा, अनि उहाँले कुदाउनु भयो। सो यसरी हेर्नु त बाटो यो कति लामै छ, कति लामो, लगभग मलाई लाग्छ यो त 1.5-2 किलोमिटर, 3 किलोमिटर, 5-4 किलोमिटर नै आयो होला, पिचै पिच छ होइन। त्यसैले दमाैली पश्चिम पनि एकदमै राम्रो भइसकेको अनि अवस्था छ। तपाईँ दमाैली पश्चिम लगभग लगभग 1.5 घन्टाभित्र तपाईँ दमौलीबाट पोखरा पुग्न सक्नुहुन्छ बाइकमा हो भने। कारमा हो भने तपाईँ 2 घन्टाभित्र मलाई लाग्छ विदिन अ 2 our हैन तपाई पुग्न सक्नुहुन्छ दमौलीदेखि मजाले के आरामले तपाई पुग्न सक्नुहुन्छ, नत्र 1 घन्टा 1.5 घन्टामा तपाई पुग्न सक्नुहुन्छ, नत्र 1 घन्टा 40 मिनटमा चाहिँ म चाहिँ 1 घन्टा 40 मिनटमा दमौली पोखरादेखि दमौली आइपुगेको थिएँ है। म 11 बजेर 20 मिनटमा हिँडेको थिएँ पोखराबाट र दमौली आइपुग्दा चाहिँ 2 बजेको थियो। 2 भन्दाखेरि 1 बजे 11, 11, 11 20, 12 20, 12 20, 13 20, 2 घन्टा। ओ होइन, धेरै पो भयो त, होइन। ओ म अहिले मैले तपाईँलाई देखाउँछु, सायद दमौली लाग्छ 1 घन्टा 40 मिनटमा आइपुग्यो जस्तो लाग्छ मलाई। 12:40, 12:20 भनेको 1 घन्टा, 1:20 भनेको 2 घन्टा हैन, 1:20 सायद म 12 बजेर 40 मिनटमा दमौली पुगेको होला। 1:20 2 भनेपछि त 2 घन्टा 40 मिनट रहेछ, 2 घन्टा 40 मिनट रहेछ है कारमा। 2 घन्टा 40 मिनटमा पोखरादेखि दमौली आइपुगेको रहेछ भन्ने जस्तो लाग्यो मलाई है। म दमौली पुग्दाखेरि कति बजेको थियो, अहिले मैले भिडियो बनाएको छु, म तपाईँलाई देखाउने नै छु है। अब लगभग दमौली आइपुग्न लागेको छ। यस्तो दामी बाटो छ, राम्रो छ। दमौली पश्चिम पनि बाटोहरू लगभग मैले यसो विचार गर्दाखेरि मेरो आफ्नो अन्दाजमा चाहिँ लगभग 30 देखि 35% होला पुरा भइसकेको छ हैन। अनि 70%, 65-70% चाहिँ बाँकी छ हुन, बाटोहरू क्लियर हुन। तैपनि के छ भन्दाखेरि तैपनि स्मुथ छ। तपाईँ एकदमै मतलब ठाउँ ठाउँमा धेरै ठाउँहरूमा चाहिँ तपाईँले पिच गरेर सिद्ध्याएको बाटो पाउनुहुन्छ। त्यसैले अब हामी दमौली आइपुग्न लागेको छौँ। हामी दमौली आइपुगेपछि म तपाईँलाई त्यो समय दिएर समय देखाएर सिद्ध्याउने छु आजको भिडियो। तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्नुभएको लागि। किनभने तपाईँ यो म चाहिँ तपाईँहरूलाई विशेष गरी रोड्सहरूको जानकारी दिँदैछु आजकल, अनि म विश्वास गर्छु यो रोडहरूको जानकारीले तपाईँलाई पनि यात्रा गर्न सहज हुनेछ हैन। यात्रामा तपाईँलाई सहज हुनेछ। तपाईँ यदि अल्टरनेटिभ बाटो तपाईँ दमौलीदेखि पोखरा अल्टरनेटिभ बाटो जाने हो भने पनि त्यहाँको बाटो एकदमै राम्रो छ, तर साँगुरो छ है, साँगुरो छ, दुईवटा गाडी बल्ल बल्ल जान्छ। त्यसकारण त्यो उता माथिको बाटो चाहिँ साँगुरो छ। तर पनि तपाईँ बाइकमा हो भने चाहिँ तपाईँलाई म सजेस्ट गर्छु हैन, तपाईँ अल्टरनेटिभ बाटो जान सक्नुहुन्छ दमौलीदेखि पोखरा या पोखरादेखि दमौली आउँदा। सो त्यो बाटो पनि राम्रै छ हैन, एकदमै राम्रो छ। तैपनि त्यो अलिकति लामो छ बाटो हैन, बाटो लामो छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। यो बाटो चाहिँ एकदमै सर्टकट छ, अनि सर्टकट भन्दाखेरि पनि हाइवे भइहाल्यो हैन यो त अब हाम्रो। अनि त्यसैले गर्दाखेरि यो बाटो ठिकै छ भन्ने जस्तो लाग्छ मलाई। सो तपाईँ यो बाटो अब चाहिँ तपाईँ पोखरा जाँदाखेरि वा पोखराबाट काठमाडौँ आउनु हुँदाखेरि चाहिँ यही बाटो हाइवेकै बाटो तपाईँ पक्रिनु भयो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ। सबै बाटोहरू राम्रो छ। अब मुगलिनदेखि यता आउने चाहिँ अब बिग्रिँदै गएको छ। बैरिनीमा त म त लगभग लगभग 1.5 घन्टा नै जाममा फसेँ होइन, त्यसपछि गाह्रो छ। अनि मसित चाहिँ अर्को एउटा भिडियो मैले बनाउन खोजेको थिएँ यसपटक चाहिँ, मैले त्यो भिडियो चाहिँ के भन्छ त्रिशुली गल्छीदेखि त्रिशुली हुँदै काठमाडौँ आउने, उता त्रिशुली लिखु भन्ने ठाउँ हुँदै अनि शिवपुरी निस्किने बाटो पनि मैले तपाईँलाई त्यसको अल्टरनेटिभ बाटोको भिडियो बनाउन लागेको थिएँ, तर मैले बनाइनँ यो पटक। अनि त्यो बाटो पनि एकदमै स्मुथ छ, त्यहाँ चाहिँ तपाईँ लगभग लगभग 2 घन्टाभित्र तपाईँ त्यहाँ काठमाडौँ पुग्न सक्नुहुन्छ त्यो बाटो। सो त्यो अहिले चाहिँ गल्छीदेखि तपाईँ सिधा काठमाडौँ हाइवे भएर आउने हो भने एकदमै गाह्रो छ होइन, जाम हुन्छ, ठाउँ ठाउँमा विभिन्न बाटोहरू बनिराखेको छ, कति गाह्रो छ। तर तपाईँ उताबाट आउनुभयो भने जाम पनि छैन, गाडी पनि फ्री छ, धेरै गाडीहरू पनि चल्दैन होइन, एकदमै राम्रोसित बाटो पनि एकदमै दामी छ, अनि भ्यूहरू पनि राम्रो छ होइन। अनि तपाईँलाई एकदम राम्रो दृश्यहरू पनि हेर्दै तपाईँ रमाइलो गर्दै आउन सक्नुहुन्छ उताको बाटो। सो लगभग हामी अहिले यहाँ आइपुगेका छौँ दमौली, दमौलीको बाटो, दमौली आइपुग्न लागेका छौँ। सो लगभग 1 घन्टा 40 मिनट नै हुनुपर्छ म यहाँ आइपुगेको चाहिँ होइन।
1 घण्टा 40 मिनटमा दमाैली आइपुगेको अवस्था हो जस्तो लाग्छ मलाई। सो म तपाईलाई दमौलीसम्मको देखाउँदैछु। सो प्लिज प्रियहरू, तपाईलाई धन्यवाद यो समयसम्म तपाईले भिडियो हेर्नुभएको लागि। भिडियो लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। केही कुराहरू तपाईले जान्न चाहनुहुन्छ भने कमेन्ट्स पनि तपाईले पास गर्नुहोस्। अनि तपाईलाई यदि इच्छा लाग्छ भने प्लिज तपाईले बेल आइकन राख्नुहोस्। यो हामी दमौलीको पुल आइपुगेका छौँ हैन। अब हामी दमौलीको पुल आइपुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ हामी दमौलीसम्मको यहाँसम्मको यात्राको लागि धन्यवाद। मसँग तपाईँ हुनुभएको लागि धेरै धेरै धन्यवाद। अहिले म तपाईलाई यहाँनिर कति बजे हामी आइपुगेका हौँ भनेर देखाउने छु। हामी पोखराबाट 11:20 हिँडेका थियौँ, यहाँ चाहिँ हामी 2 बजे आइपुगेका छौँ। त्यसको मतलब 2 घन्टा 40 मिनट जसो मलाई जहाँसम्म लाग्छ। 2 घन्टा 40 मिनटमा म पोखरादेखि दमाैली आइपुगेँ। यो 50 किलोमिटरको यात्रा हो। बिचबिचमा बाटो बिग्रेको, यो सबै कुरा अवस्थाले गर्दा यो 1 घन्टाको बाटो हो, तर 2 घन्टा 40 मिनट मलाई लागेको छ। सो तपाईहरुलाई पनि म रिक्वेस्ट गर्छु, अहिले त यही बाटो हिँड्नुभयो भने, किनभने पहिलाभन्दा धेरै राम्रो सुधार भइसकेको छ, बाटोहरू बनिसकेका छन् है त। धन्यवाद। अब हामी दमाैली आइपुगिसकेका छौँ। अनि यहाँ दमौलीमा चाहिँ 1 बजेर 5 मिनटमा आइपुगेको रहेछु म। यहाँ म तपाईलाई यो भिडियो के अरे भन्छ टाइम देखाउँदैछु। 11:20मा हिँडेको 1 बजेर 5 मिनट भनेको लगभग 1 घन्टा 45 मिनटमा म यहाँ आइपुगेको रहेछु। हेर्नुहोस्, 1 बजेर 5 मिनटमा म दमाैली, यो दमाैली बजार आइपुगेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। दमौलीसम्मको यात्रा तपाईँले 1 घन्टा 45 मिनटमा तय गर्न सक्नुहुन्छ। पोखरादेखि दमाैली पश्चिम, दमाैली पश्चिम पोखरा जाँदा तपाईँ 1 घन्टा 45 मिनट, मेरो कारमा, तपाईँ मोटर बाइकमा हिँड्नुभयो भने 1.5 घन्टामा तपाईँ पुग्न सक्नुहुन्छ। यसको अर्थ हो अहिले बाटो राम्रो भइसकेको छ। कति ठाउँहरूमा बाटो बिचबिचमा बिग्रेको छ। तपाईँ ध्यान दिएर यात्रा गर्नुहोला र तपाईँको यात्रा सधैँ सुखमय, शान्ति, सुरक्षित रहेको होस्। तपाईँको यात्रामा तपाईँलाई सधैँ आनन्द आएको होस्। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा अरू भिडियोहरू अझै यो के अरे दमाैली पूर्वको चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई ल्याउने नै छु। अर्को भिडियोको सम्मको लागि पर्खिदिनु होला र तपाईँहरूले अर्को भिडियोमा पाउनुहुनेछ। धन्यवाद धेरै धेरै। लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। सकेसम्म धेरैभन्दा धेरै ठाउँमा यो भिडियो पुर्याइदिनुहोस्। धन्यवाद।